हो।
ल त्यस्तो हुँदो रहेछ।
यहाँ गोल्डन मासेर चाहिँ पाइँदैन
अहिले सिजनै होइन नि यो।
हो।
यसको त यही हो, पाइँदा पाइँदा माछा
यस्तो खेलासँग के हुन्छ?
होइन यसमा पाउनु त त्यसले खाइदिन्छ होइन।
के खान्छ होला?
भनेपछि गोच बस्ने ठाउँमा चाहिँ गोल्डन म्यासेर बस्दैन।
बस्दैन नि, भएको छ नि। यो खेल्ने त गोल्डन माछेरकै हो यो त।
त्यही त ठाउँ त हेर्दाखेरि गोल्डन म्यासेरकै छ है ट्याक्क। यो उँधो उँधो चाहिँ बरु गोचको छ।
मेरो चाहिँ जापानबाट आउँछ,
अटो भन्ने डल्लो मोमो
त्यहाँ 2 लाख त्यहाँको 2 लाख के ठुलो। त्यो मुजी माछा उठ्दैन क्या, सुतो
ओहो
गयो गयो गयो,
ठुलो चाहिँ खोरे ल्याउनु भयो त।
त्यही हुन्छ।
आमा कस्तो खतरा
ए सानो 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 सानो
सानो, अरू सानो छ, सानो हाल्ने
खाँदो रहेछ है। यो सब जालबाट निकाल्यो होइन त।
हो जालो।
बिल्कुल जालबाट
ओ my गड, क्या जम्प हानेको यार।
हो, त्यही
त्यही चला हो, त्यही चला चला चला
यो चला खरा छ।
ल
ए चला।
मा
लाइटर छ मुखमा पोल्दै गइदियो
अब चारो के राख्छन् भन्दाखेरि अब यहाँनिर चारो राख्ने तरिका
किन
चला
थाहा नहुनेहरूको लागि चाहिँ
कहाँ पोल्ने होइन फेरि?
मुखा
के को
गोजको मुखा
किन पोल्ने भने त
ल समाउनु यो
म पोल्नु त पोलिहाल्छु नि हात ढुङ्गाको लागि त। यसले मलाई हान्दैन नि।
ढुङ्गो पनि निकाल्नु है
केलाई नबोल्नु न किन ए किन नमार्नु, छोडिदिने होइन यहाँ भुइँमा यतै बाँधेर, अनि किन मार्नु त।
मरसँग
ढुङ्गा त के निकाल्नु?
कति पुग्यो तोरी 3 दिन भयो लगातार कुदेको, 4 दिन।
4 दिन।
यो कुदाइले त मान्छेले कुदिन्छ। एकजन पानी फाल्ने हो कि है, धेरै सकस पऱ्यो जस्तो लाग्छ।
ए यो त के हुँदैन हुँदैन,
गोचलाई चारो
रड प्याक भइसकेको थियो।
अहिले के गर्नुहुन्छ होला? यत्रै अहिले ताने भए माछा होइन छोडिदिनुहुन्छ होला है। दाँतले च्याट्ट काटेर फालिदिनुहुन्छ होला। यो त माछा कहाँ यस्तो छेउमा आउँछ होला होइन,
त्यो ढुङ्गा निकाल्ने
ढुङ्गा निकालेर ट्याक्क डोरीले बाँधेर होइन राख्ने काम हुने।
बाँधेर राख्नु।
ढुङ्गा त बल गरेर उतै खाँदो रहेछ हौ।
हात लगाएर हात लगाउनु लगाउला र फेरि अनि हामीले हतियार खोज्दा खाइसक्छ चाहिँ न्याक्लाई दुईचोटि पारिदिनु सकेन।
टाउको त ढुङ्गा भन्दा ठाउँ ठाउँ यसले आँखा देख।
ए हो, यो हतपत मर्दो रहेछ है।
बा आइस त माथि डोरी चाहिँ यहाँबाट कति लामो थियो भने चुलीभन्दा गुण धेरै लामो। अनि थोरै हो त त्यत्रो बिटो।
आमा ठुलो छ त यार ढुङ्गा त। ओ my God. ल अब फेरि अब यो खोलातिर जाने भएन एकचोटि, सुनकोशी नदीतिर फेरि। ऊ त्यो ठुलो मुढामा बाँध्ने होला नि त। यतापट्टि फेरि अर्को गोचको लागि फेरि फाल्ने काम हुन लाग्दैछ।
निकालिसकेको गोसलाई बान्ने काम हुँदैछ।
चुरोट छैन होइन?
चुरोट खान स्वास्थ्यको लागि हानिकारक छ। यो त पाखै पऱ्यो त यार, ब्लडै आयो यार यसको। ओ my God, Sunkoshi नदी नै धमिलो बनाइदियो यार।
मेरो चाहिँ कहाँ छ?
ओ ल,
अहिले माथिबाट फाल्यो, माथिबाट
गोसलाई गोसको लागि फेरि फाल्न जाँदै हुनुहुन्छ।
हुन्छ, त्यहाँ अर्को पनि छ, अर्को तल आइपुगेको छैन। कहाँ थोरै अनुमान गर्दै
कहाँ सहिलो छ त यार है। आमा ओ उता नजानु, आमा उहाँसम्म जानुहुन्छ त यार।
कहाँ पुगेको हौ?
आमा
यहाँ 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 भन्यो नि, जहाँ भन्यो त्यति राख्नु पर्ने। अब त पौडी खेल्न आउनु। यो माछा पनि कतिमा हिँड्छ भन्ने कुरो त्यो रिस्क थाहा हुनुपर्ने त। थाहा छ नि त त्यो सबको माछा कहाँबाट बाटो पाइला,
त्यो कसेर भुइँको बेला क्या रड्या प्याक रहेछ त, भाँच्यो भने मसलै अर्को दिन्छ।
अनि यो माछा त त्यो रड फाल्ने त्यो कतिमा माछा होइन त्यतिमा सिक्नु छ।
त्यही सिक्नु छ, सिकेपछि त म पनि
ठ्याक्कै यतिमा फाल्छ त्यो बाटोमा। अब डो बाटो हुन्छ नि त, त्यो चौ डो बाटो, त्यस्तोमा डो बाटो बाहिर फाल्ने हो नि त। अब हामीलाई त्यो अहिले हामी फाल्यो भने ती पर्छ, त्यो हो माथितिर जान्छ होइन, त्यहाँ बाटो माछा हिँड्ने बाटोमा पर्दैन त्यो, त्यही भएर हामीले नपर्ने हो त्यो।
यसो घन्टी खोइ त
भने तपाईँसँग
होला हाल्दैछु।
गोच निक्लिसक्यो। अब अर्कोको लागि थापिसकेका छौँ। अब यहाँ फेरि घर भरे बस्नको लागि टेन्ट तयार गर्दैछौँ।
अब यो पानी खाएको हो तपाईँले? ल खानु।
मिठो छ।
मिन वाटर त के मिन वाटर?
अनि फेरि पछाडि भाग्छ आयो।
आज बेलैमा बल्छी थापिसकिहाल्यो, के गर्ने ल? के ल्याउ?
के खाने ल भन टोल्यो
मासु नखाउ न यार, नखाउ न।
ल।
सादा खाने भए त ढुङ्गा पखाल्ने,
कस्तो सादा
के हो त? महाकोशीको ढुङ्गा पखाल्ने।
तेलले बटारौँ यही, तेलले यही बटारौँ।
त्यसलाई कसको बजे बजे
महँगो।
ना भेट्ने कुरा
फोन गरेर लायो नि, लायो।
3 बजे राति गोच परिसकेको छ। यो चाहिँ हामीले रडमा थापेको थिएनौँ।
माथि बाँध्नु पर्थ्यो, तल बाँध्नु।
टाढा भयो। अनि त्यहाँबाट यो पाल हुन्छ होइन, पानी नै आयो भने यो भित्र तेल राख्ने क्या।
होइन नि, एकपट्टि झारिदिएपछि पानी सुकिगयो।
यहाँ मैले अघि नै भनेको थिएँ, यो अयो बुढा अहिले तपाईँले हान्नु त यो यसलाई ल्याम्प कि ल्याम्प पार्नु त। ओ यसरी हान्दै थियो क्या बुढा अहिले। के गर्नु नपारिकन जाँदैन जस्तो क्या।
गयो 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 गयो। तर हाम्रो 5वटा पुग्यो है। बिहान दुईवटा हो नि त, अस्ति दुईवटा, अहिले एउटा, 5वटा पुग्यो है।
दुईवटा बिहान दुईवटा दुईवटा एउटा पाँचवटा।
टाढे चाहिँ कतिवटा हो नि?
5वटै हो नि पानीमा। अलि तल अलि तल अलि तल।
भनेको र अहिले 7
वा माछा पुरै साइड लाएर बसिरहेको है
माछा उम्किने सिस्टम छ नि, मैले बाँध्ने माछा
हो र। ल यहाँ चाहिँ पुरा माछालाई
माछा चाहिँ अहिले नखाने, कहिले अलि बेला त्यति खाने,
कुकरको
माथि लानु
होइन, यहीँ आफू आफै पस्किने हो, खाने हो।
होइन यहीँ ढुङ्गा ढुङ्गा बसेर
खाने हो क्या, आफू आफै पस्किने।
अनि यता ल्याउ न
म त हाल्दिनँ यार।
होइन, कहाँ हाल्छ कहाँ, त्यो रमाइलो हुँदैन।
पहिला आफूले पसेर खाने मन लाग्दैन, मनलाई पनि भत्त आफूले पसेर खाने।
म थोरै म जिन्दगी आफूले बसेर खान्छु यार।
भात पकाउँछु मलाई जाँगर लाग्छ होइन,
तर जिन्दगी
जाँगर लाग्छ, पकाउँछु, तर पस्केर खान भनेपछि चाहिँ
बरु यहाँसम्म ल्याइदिएँ मैले।
म पनि त्यस्तो जिन्दगी बसेर खाएको।
थालहरू कतिवटा छ? सब पुग्छ थाल। ऊ बाबुदाले ऊ थाल, तपाईँलाई थाल, ऊ त्यहाँ थालु
मैले प्लेट ल्याइसकेँ, मैले प्लेट ल्याइसकेँ।
यता आउँ सर, यता आउँ, यता आउँ।
एकछिन बस्ने भए तपाईँहरू एकछिन बस्ने भए माछासँग चट्ट भात खाने,
माछा के गर्नलाई?
रातो हुन्छ खाने, नुन मसला सबै मिसाएर।
रातो बनाएर त्यो नुन मसला सबै बनाइदिनु।
ए हो, त्यो भात खाएपछि खाउँला।
थाल हुने बित्तिकै रातो बनाइदिन्छु
हुन्छ हुन्छ।
म थाल यता यता पानी हालेर म पसिदिएँ।
तपाईँले उहाँलाई नचिने के हो त दाइ?
के हो बाबु दाइ?
है प्लेट कहाँनिर त्यहाँ थियो सानो सानो प्लेटहरू।
ल भयो, म थपाउँला। चामल भात नखाएको 1.5 महिना।
मासुमा हेरिराख्दिनँ है, जस्तो आउँछ त्यस्तै है।
मैले यहाँ
टक्क
धन्यवाद पदम सर ल्याउ।
खाना थोरै, एकदमै थोरै। ल भयो
त्यो धन्यवाद खाना पकाउनु भयो यार, तपाईँले दुःख गर्नुभयो।
भयो भयो भयो, खाना धेरै।
तारा के माथि के कसले
र ऊ मात्रै राखिदिनु मलाई त, रस मात्रै।
माछा बाँच्दैछ अझ।
दुई पिस मात्रै हाल्यो त्यसो भए।
अँ हुन्छ हुन्छ, रस मात्रै राखिदिनु
मलाई अहिले छेउछेउ घर जा भने नि गइदिन्छु।
ल। पुग्यो पुग्यो ल, धन्यवाद। ल
खुर्सानी कहाँ
होइन टोलीहरू पुरा यहाँ चाहिँ
17मा डबल दिन लागेको थियो मैले होइन, तिनवटा गुलाम थियो।
कि पहिल्यै
दैला मारा
अनि हामी त गइहाल्छ मर्ने।
दिनको चाहिँ बन लागेको थियो अक्मगाएर एकपल्ट 18 दिन
तिनवटा गुलामा त डबल दिइहाल्नुमा, तिनवटा दुइटामा त दिइहाल्ने हो डबल, अब कहाँ तिनवटा
अगमगेर बसेँ नि म।
दुइटामा दिनुभयो डबल, तिनवटा भनेर
17 बोलेर आयो योसँग त।
सरहरू पुरा गोजी पर्यो। कसरी थाहा भयो यो?
लदेर लदेर।
कसरी थाहा भयो यतिखेर भने त?
थाहा भएन।
ल
ज्योति अलिक कमजोरी छ क्या यो।
एउटा गोच पल्टिसकेको छ है, एकदम अड्क्यो क्या हो।
आइरहेको थियो। अड्क्यो।
माथि नजानु बुढा, त्यो त मरेछ यार। अघि माथि मरेछ
ओहो
साइडमै आइरहेको थियो।
हल है, परिसक्यो है यहाँ चिज गतिलै। ओहो यस्तो चिसो पनि जानु हो त यार। ल हेरौँ त।
मरेछ यार यो।
ओ ओ ओ ओ ओ ओ ल
समाउनु त यसलाई। छेउमा रह्यो गइसक्यो, उम्किसक्यो है।
ल फाइनली एउटा कति केजी जति छ यो? 5-6 केजी जति छ है। पनि निक्ल्यो, दुईटा भयो।
मरेछ है। सुताइनु परेछ नि, मरेछ।
ल हल बाँध्यो।
गर्न है बाबु राजा।
ल बिहान भइसकेको छ। यहाँ साथीहरू चाहिँ सुतिरहन्। मेरो नाइट स्टे रातभरि आज तर्साएर है, के राम्रा गुरुङ काठ भाँचे भाँचेकै। ल हामी यहीँ बस्यो। राति एउटा गोच भन्दा अरू केही परेन।
अब एकछिनमा अरू बल्छीहरू हेर्नु बाँकी छ, के कति पऱ्यो। यहाँ चाहिँ फेरि बामको लागि बल्छी थाप्ने काम भइरह। यसरी बामको लागि बल्छी थाप्ने काम ट्याक्क यसरी थापेर। नर्मल मान्छेले त के सक्छ त यार बल्छी थाप्नु पनि।
कार्की यहाँका कार्की सबै जान्थ्यो, राउ चाहिँ जान्दैन। राउ खाएको त्यही
राति ट्याक्क एउटा परेको यहीँ होइन त।
हो।
यो ढल्यो कि यो झर्छ कि ढल्छ के हो यो सिम्बल?
ए यो झरेपछि
यो झरेपछि माछा पऱ्यो भनेर माथि यो डाँडाबाट हाम फाल्दै पट्टु समाउँदै कुद्ने हो ओह्रालो। यहाँ पनि छ परिसक्यो एउटा, कतले पऱ्यो कि हो
ल ल
हाल्दा नभेटियोस्।
ल यहाँ त यहाँ कहाँ फोन चलेको फेरि नमार भनेको झन् मर्ने भयो।
यो? कति दिन बाँच्छ त यो नखाइकन?
यो 3-4 दिन
3-4 दिनसम्म बाँच्छ? मर्न लागिसक्यो।
पानी हालिदिन्छु।
मैले छुनुपर्छ होइन त, पर्छ नि माछा।
पर्छ स्यालले खाने।
त्यो सानो निकालेको त थाहा छैन होला।
हामी दिन्छ
मैले थिएँ।
मुढा होइन सर, दुईवटा मुढा पप्पै बनाउला है अहिले।
ब्लड
तपाईँको मिसन सक्सेसै भयो त,
एकदम एकदम
सक्सेस भयो।
प्योर चढ हो नि यो भए उम्किँदैन। यो रड पनि स्योर, तर कुर्नुपर्छ,
ल यो बोरा नै अट्दैन रहेछ के
निकाल्नु गाह्रो रडमा।
निकाल्न गाह्रो क्या। त्यो हो नि।
अब त्यसले किन हामी
यो
माछाको भारी। ल छुर्रा रहेछ यार, बोसै बोसो हो यो।
बोसो
आमामा
यति बाक्लो बोसो हो कि
डेन्जर होइन रहेछ बोसो त, कि के हो बोसै हो?
बोसो बोसो चाहिँ लाम्डा बोसो हो, सोहो बोसो लाम्डा बोसो हो।
आमा डेन्जर हुँदो रहेछ त यार।
ल्याउने रहेछ यार।
हो।
छोडिदिउँ लगाएर, छोडिदिउँ लगाएर अपरेसन गरौँ अहिले हस्पिटलतिर लगाएर
सिलाइदिउँ।
सिलाएर छोडिदिइहालौँ।
के थाहा भयो तपाईँले?
कस्तो डेन्जर बोसो हुँदो रहेछ है।
आन्द्रा दुइटा आन्द्रा
हिजो रातिको भिडियो सिडियो बनाउनु भएन बाबु दाइ, त्यो
कौना यो मोबाइल के
तपाईँ हुँदा मात्रै हो भिडियो बनाउने, फोटो खिच्नु। फोटो त खिच्नु दिँदैन मैले।
बनाउनुपर्छ क्या धेरै भिडियो।
अन्त चिया बनाऊ है यो त्यो फुर्फुर
कागज भए मात्रै खाने हो त्यहाँ।
कागज बोतलमा हाले सिसी नुन नभएको होइन अमिलो हाले लिनु त
ऊ त हुँदो रहेछ धेरै आन्द्रा त है।
अँ लिनु
रातिमा मरिच हुँदैन
हुँदैन नि, खास मलाई हुँदैन नि मरिच।
पनि
यसपालि सरले पाँचवटा गाउँ काट्नु।
5वटा काटिसक्नु उहाँले।
त्यहाँ छवटा हो नि।
पाँचवटा मात्रै भयो त, हिजै दुईवटा आजै दुईवटा त के
ए छवटा काट्नु।
अस्ति एउटा
अस्ति एउटा त्यहाँ दुईवटा कतिवटा
अनि त
हजुरलाई एकदम राम्रोसँग काट्नु पनि आउँदो रहेछ। अब त कसैलाई काट्नु हामीलाई सम्म आउँदैन।
मलाई समाउनु त आउँदैन,
एक एकवटा कलाकारहरू हुनुहुन्छ नि त, कोहीले निकाल्ने, कसैले कोहीले
आउँदैन भने सकियो।
सकियो त। आनन्दले बस्नु त पाइयो नि, बल्ल बल्ल आज आनन्दले बस्नु पाइयो नि।
काट होइन, कोही बोक्नु खुब सिपालु, कोही माछा निकाल्न खुब सिपालु है,
कोही बोक्न पाएन भने अहिले त्यो बोक्नै त्यो रिसाउँछ, त्यो रिसाउने बोक्न माछा बोक्न पाएन भने
रिसाउने, कोही माछा काट्नु पाएन भने रिसाउने। एक एकवटा कलाकारको भूमिका चाहिँ त्यो।
उहाँ त्यो माछा त्यो रड समात्नु पाएर निकाल्न पाएन उहाँ रिसाउने, ए जान्दैन म।
अनि
म त रिसाउँदैन, आइडिया चाहिँ सिकाउँछु म छेउमा बसेर।
काट्न पाएन भनेर रिसा अझै आएर बस्लाउँछ।
ओइ कसरी हानेको?
ऊ त कम यो त काट्दा काट्दा ख्याक भइसकेको छ त।
तर छुरा रहेछ चिज काट्ने,
हेर्नु न अहिले यो त पिस
जान्ने मान्छेले जसरी काट्दा नि हुन्छ क्या।
एक दिन के हँसाएको थियो भने मलाई होइन, यो आज भन्दैछ यो कुरा। त यहाँ बेलुका आएको त्यो घरको बे छोराको भोलिपल्ट जल्दी जानुपर्ने अनि निमन्त्रण थियो, आएँ। आइसकेपछि रौसियार फिटुफिटु भइसकेको रहेछ। म कुक हो, म पकाउँछु भने भात र चामलै थियो होइन।
चामलकै पका होइन।
के अरे मकैको भएर चामल बनाए भए पो ओहो कस्तो जाँदो रहेछ भन्नु, चामलको बनाएर।
लु लु लु
कलेजो पनि हुँदो रहेछ त है,
कलेजो मुटु यो सबै हुने
सबै हुँदो रहेछ त। ल हेर्न यो
चिज हुन्छ त।
हुन्छ कलेज
एउटा मान्छेलाई माछाको आन्द्रा भुँडी खाएर खाजा, माछाको नि आन्द्रा भुँडी हुन्छ र
देखिने गरेर
कसले भनेको?
हुन्छ नि मान्छे लेखालीहरू,
हामी अस्ति चिउरासँग बढाएर
यो माथिको त्यो डल्ली गम्जी मरेर माछाको रगतै हुँदैन रे हौ।
लेखालीहरूलाई के थाहा होला? त्यो भुरा अझै चिरेको मुखमा हाल्नेलाई होइन माछाको आन्द्रा भुँडी भने थाहा हुन्छ।
यसको चाहिँ अरू माछाको जस्तो हुँदो रहेछ दाइ त्यो फुकुन्डो होइन, होइन त?
हेर्नु त सबै छ टक्क,
यसको चाहिँ मुटु नै हुँदो रहेछ होइन।
कलेजो छ,
यो माछाको पनि दही खाने पनि के हो? हामी सहित
हल्काले मजाले पानी यस्तो समुद्रमा हेर त्यो बिजोग पारेर काटेर पिस पिस पारेर खाएर
कृष्णले त्यही भएर अशोक रहेछ, अशोक
अशोक भने कहाँको?
दाइले चिन्नुहुन्छ।
सरलाई त माछा काट्दा जिरेकै हो।
ओइ
हजुर खतरा छ नि
डेन्जर रहेछ।
त्यो यो काठमै उद्योग त हुन्छ, ढुङ्गा नै हुँदैन पर्दैन।
हतियार खतरा छ, मुस्त खतरा।
छोरीको पातो हो।
दुइटा छ यस्तो
कहाँ यहीँ बनाउनु भयो?
होइन, मैले होइन उता
बजारको त होइन नि।
फलाम चाहिँ कहाँबाट ल्यायो? तपाईँको त्यो अम्लो चाहिँ किन काट्यो? यो बेमानी अम्लो हो कि त्यसले के गर्छ
जुग सुसो सुसो त्यो त गफ हान्ने होइन। के हो
हो त्यो काटेकै राम्रो।
दाइ कुदेको मान्छे ठिक लागेको थियो होइन, मलाई अस्ति कुदेको त्यो रात चाहिँ अर्को मजा आउँथ्यो। यस्तो हो कि अलमल लिएर त्यो अन्ध त्यस्तै पोजिसन त्यस्तै हो होइन। त्यो कस्तो यस्तो यस्तो गरेर कता हो कुनमा कुन कुन
कुन्डा रड थियो नि त त्यहाँ,
ओइ हात कता थर्क्यो।
त्यतिखेर कति रमाइलो हुन्थ्यो होला त यस्तो।
तलबाट चाहिँ काट्ने हो नि त केटा, हो त्यहाँबाट चाहिँ
जाने जता पनि काट्छ भन्नु नि।
काम गर।
अनि बोकेर ल्यायो यो ढोकालाई, म त हिँडेको जुत्ता लुगा त्यति ला बोकेर ल्याएँ होइन।
के भिडियो छ? ल भिडियो भएर हालिहाल्नु दोकान पुगे।
ए नहाल्नु नै मैले
किन काट्यो?
मान्छे चाहिँ उल्टो बसेर उल्टोपट्टि राखेछ अनि
होइन के हो?
ए सिधा बसेन के।
बाङ्गो
अह
हात चाहिँ हात
मिठो हुँदैन नि फेरि।
गिड हान्नु भयो, हान्दा सजिलो हुन्छ कि। पहिला पहिला
अलिक घराप्प काट्दैन कि बोधो
अर्को
हो त्यो अझै यता यता फर्काएर पनि गिड्न।
भयो कि बोधो भयो कि
तिमी 1 मिटर उता सर त मागो छ कि हातमा बसेको।
मान्छे नै बाङ्गो हो।
उसले छड्के हान्नु पऱ्यो नि होइन, मुला काटेको
यो कहिले यो मान्छे माछा नखाएकोले त यो त यस्तो माछा हुन्छ कहिले सुकुटी लगाएर मैले काट्नु खाएको।
अन्त काटेको चाहिँ कसरी काटेको? छड्के नकाट्ने, सिधा काट्ने केटा कहाँ काट्छ तिम्रो सब त्यो गिन्दा
काठे
बाङ्गै हाल्छ।
त्यसले रिस उठ्यो,
जाँदैन नि फेरि यसमा त यार,
दिने जहिले काट्ने जाँदैन होइन, मजाले जान्छ,
मापेर
जाँदैन।
जान्छ।
जाँदैन त एउटा हुन्छ नि।
लागेन काट्नु जित्छु।
ओ मरिन्छ अब चाहिँ हान त ल।
के भन्नु
होइन, 1 किलो 700 होइन?
हजार दिएन फिर्ता दिएँ हजार दियो फिर्ता दिइहाल्नु।
1.325 850।
छ्याङको कति हो नानी?
चामल
छ्याङ र चामल हजुर।
लु
अलि आवश्यकता पऱ्यो भने त एडेड राख्ने हो त्यो छोरीले।
मोबाइल छैन भन्छ नि
पुगेर
यो के पिस हो? वान पिस हो। मैले हालिदिएँ।
तपाईँले छोरो घर होइन, उनीहरू के जानेन तलको मुनि ए त मरेको काठले ए त्यो मरेको मान्छेको नछु, मरेको मान्छेको अम्लोमा सुन भयो भने ऊ त घारीतिर जान्छ होला होइन।
त्यो
अनि त्यहाँबाट थका त के अन्त मर्नु, यता टोक्छ यतिर फर्किन्छु अर्कोतिर ओर्दै ओर्दै सिरानी लाउनु भयो त होइन त्यहाँ
तर हामीले यहाँबाट लगेको थियो।
ए मजा खोजिरहेको
हिमाल।